विद्यार्थी सरकारको समर्थन गर्ने, सरकारको एकदम झोले भयो भनेर विरोध आउँछ, जनताहरूले भन्छन्, के भन्छ
झोले भन्ने शब्द,
झोले भन्ने शब्द होइन, जुन राष्ट्रभक्त हुनुपर्ने, नागरिक हुनुपर्ने विचार छैन आफ्नो।
डराउनु भएको छ युवाहरूको प्रश्नदेखि, जनताको प्रश्नदेखि, उहाँहरूले गरेको भ्रष्टाचारदेखि। त्यसकारण यो सत्ता, यी शासकहरू, यी महाराजहरू, यी भ्रष्टाचारीहरू युवाका हरेक प्रश्नसँग डराउँछन्, युवाका हरेक सवालसँग डराउँछन्, युवाले सोध्ने हरेक बौद्धिक प्रश्नसँग डराउँछन् र आँखामा आँखा मिलाउन नसकेर यसरी भाइहरूको हातमा करेन्ट लगाउँदै तपाईँको चाहिँ गिरफ्तार गरिरहेका छन्, जसको हामी भर्त्सना गर्न चाहन्छौँ र सत्ता अब धेरै लामो टिक्नेवाला छैन।
यो करेन्टको विषयमा मैले अलिकति कुरा जोड्न चाहेँ। हजुरलाई लगाउनु भएको करेन्ट कुन अवस्थामा लगाइएको थियो करेन्ट, अलिकति पनि जानकारी गराइदिनु।
निस्किरहेको थियौँ होइन, अनि करेन्ट त्यो सानो टाइपको करेन्ट लगायो, अनि त्यो भित्र भए पनि कोटेश्वरमा त्यो भित्र भए पनि
नेपाली भूमि फिर्ता गर, देशभक्त नेपालीहरू शिरमा कफन बाँधेर, कात्रो बाँधेर अगाडि आइसकेका छन्। स्वतन्त्रताको रक्षाको निम्ति अन्तिमसम्म खट्छु भन्ने मान्यता पनि म राख्न चाहन्छु। र बाबुरामजी जो यत्रो योगदान गरेर पनि मौन हुनुहुन्छ, चुपचाप हुनुहुन्छ, ब्याक टु नेचर भने
योगदान गर्नेहरू मौन नै हुन्छन्, योगदान नगर्नेहरू बढी चुरीफुरी गर्छन् होइन। उहाँले राखेको प्रस्ताव तपाईँलाई स्वीकार्य छ कि छैन भन्नुहोस्।
त्यो भविष्यको निम्ति सोचनीय विषय।
जसरी आन्दोलन गर्दै हुनुहुन्छ नि, गिरफ्तारी हुनुभयो, अहिले रिहा हुनुभयो नि, यस्तै आन्दोलन गरेर सीमा विवादको लागि आन्दोलन गरेर दारी फुलेका मान्छे पनि छन्, तर यो सरकारलाई पठाएको नेतृत्व गर्न लगाएको सीमा विवादको समाधान गर्नु पर्दैन?
पर्छ, किनभने अहिलेको सरकार मैले भने 46 2000 तपाईँको के अरे क्वेसनलाई म होइन, मैले संरक्षण गरेको छैन, प्रोटेक्सन गरेको छैन। यहाँ सुन्नुहोस्, 8मा 2008 के अरे 18मा यसको काहीँ काम गर्ने सुरु भयो र 2000 के अरे 14मा चाहिँ यसको तीव्र गति।
झन्डै 2/3 मत ल्याएर युद्धभन्दा चर्को नाकाबन्दीको सामना गरेर यो देशको राष्ट्रियता, प्रगतिशील राष्ट्रवादको ध्वजा लहराउने यो सरकारले सक्दैन भने कुन माइकलालले सक्छ, कुन बाबाहातको टाढाले सक्छ देशमा अस्थिरता फैलाउने?
तपाईँ आज आफ्नै समर्थन गरेको, आफै चाहिँ हिँडिरहेको बाटो त्यही सरकार।
युद्धमा छातीमा गोली थापेका थिए, तोप थापेका थिए, नाला पानीमा बलभद्र कुँवरले 7-7 दिनसम्म पानी नखाई लडेका थिए, अमरसिंह थापाले लडेका थिए, भीमसेन थापाले लडेका थिए, सज्जल बेचेका होइनौ भने मैले त हरेकचोटि प्रश्न गर्ने गरेको छु, महाराज लिपुलेखको मूल्य कति हो, कालापानीको मूल्य कति हो र नेपालको स्वाभिमानी युवाहरूले लिपुलेख कालापानी फिर्ता ल्याउनका लागि कसरी बलिदानी गर्नुपर्छ, कति दिन जेल बस्नुपर्छ, कति दिन गिरफ्तारी दिनुपर्छ र कति दिन यसरी भाइहरूको हातमा करेन्ट तिमीहरू लगाउँछौ, हामी तयार छौँ, तर तिमीहरू इमान्दारीपूर्वक भनिदेऊ लिपुलेख र कालापानी तिमीहरूले कसरी खाएका थियौ, त्यसको मूल्य कति हो, त्यो मूल्य चाहिँ चुकाउनका लागि हामीले के अरे शहीद बन्नुपर्छ कि लिपुलेखमा जङ्गे पिलर बनेर उभिनुपर्छ कि छातीमा गोली थाप्नुपर्छ कि के के गर्नुपर्छ भनिदिनु पर्यो। होइन भने खड्ग महाराजलाई बालुवाटारबाट थुतेर उनका भ्रष्ट युवराज बस्ने बालकोट दरबार लखेटिनेछ र बालकोट दरबारको पनि छानबिन हुनेछ। यो कुरा सिंहदरबार र बालुवाटारका महाराजहरूले जान्दा हुन्छ।
प्रेम कैदी सरसँग एउटा प्रश्न, शेखरजङ राईसँग एउटा कुरा सोध्न चाहे के उहाँहरूको अभियान ठिक हो? यदि 4जना युवाहरू लिपुलेख र झन्डा ल्याउन, झन्डा गाड्न तयार छ भने राज्यलाई आपत्ति कहाँ रह्यो?
ठिक छ, तपाईँको के छ भन्नु होला भने त्यो चिजलाई एउटा सिम्बोलिक, यसमा चाहिँ नागरिकहरूको चासोको लागि यो काम उपयुक्त हुन्छ। र सर सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्नु होला भने यतिखेर जो सत्तामा छन् उनीहरूले आफ्नो जिम्मेदारी राम्रोसँग ननिभाएको अवस्था छ र आफ्नो निजी स्वार्थमा उनीहरूले चाहिँ सत्ता स्वार्थमा उनीहरूले राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएको अवस्था छ र देशको मुद्दाहरूलाई अलिकति जसरी हेर्नुपर्ने हो त्यसरी नहेरेको अवस्था छ। र यसले चाहिँ के देखाउँछ भन्नु होला भने यतिखेर यसले चाहिँ राष्ट्र कमजोर भएको देखाउँछ। यसरी राज्य कमजोर भएको अवस्थालाई को कारणले पनि विदेशीहरूले चाहिँ हाम्रो चाहिँ जमिन हडप्न पुगेको भन्ने हामीले महसुस गरेका छौँ। र भारतलाई पनि हाम्रो चुनौती छ, यदि 3 करोड नेपाली, किनभने यो त राष्ट्रको कुरा हो नि, राज्यको कुरा हो, नेपाली माटोको कुरा हो, त्यस कारण नेपाली।
नेपाली माटोको लागि हिजो हाम्रा पुर्खाहरूले लडेर बनाएको यो मुलुक भएको हुनाले आज राज्यमाथिको जुन किसिमको हडप्ने काम, अतिक्रमण गर्ने कामहरू भएको छ, त्यसको विरुद्ध तपाईँको सारा नेपाली एकजुट हुन्छन् भन्ने कुरामा हामीलाई विश्वास छ। त्यसैको हामीले एउटा साङ्केतिक रूपमा आज माइतीघर मण्डलामा हामी आएका हौँ विरोध स्वरूप। तर उनले सरकारले चाहिँ हाम्रो चाहिँ स्वतन्त्रता, हाम्रो अभिव्यक्तिको स्वतन्त्रतामाथि चाहिँ प्रहार गरेको छ। त्यसकारण राज्य दमनमा उत्रेको छ। यो एक किसिमको राज्य आतङ्क हो। यस किसिमको शासनले गरेर नेपाली जनताको मुख चुप गराउने कोसिस गर्छ भने यस्ता सत्तालाई सारा नेपाली जनताले, देशभक्त राष्ट्रवादी शक्तिले यस्ता सत्ताहरूलाई बेदखल गर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
हेमराज सरलाई फेरि प्रश्न गर्न चाहे, के सरकार यहाँसँग डराएकै हो त?
सरकार होइन, सत्ता, भ्रष्टाचारी मान्छेहरू, पतित मनोविज्ञान बोक्ने मान्छेहरू र शासकहरू जहिले पनि रिभोल्युसनदेखि डराउँछन्।
सरकार हेमराज थापासँग डराएको हो?
महाराजहरू जहिले पनि युवाको प्रश्नदेखि डराउँछन्। र महाराजहरूले जब लिपुलेख र कालापानीको मूल्य तय गर्नुभयो, लिपुलेख र कालापानीसँग आफ्नो उपचार खर्च महाराजले जब साट्नुभयो, होइन भने केपी ओलीले भन्नुपर्छ 1 to 1 भारतीय प्रधानमन्त्री नस्लवादी चिन्तन बोकेका जो गुजरातमा 1000 भन्दा बढी मान्छे मारेर भारतको राजनीतिको सत्तामा आउनुभएको हो, ती प्रधानमन्त्रीलाई के अरे केपी ओलीले 1 to 1 प्रश्न गर्न सक्नु पर्यो, वार्ता गर्न सक्नु पर्यो। नम्बर एक कुरा, यदि युवासँग डराएको होइन भने उहाँले के भन्न सक्नु पर्यो भने युएन र अन्तर्राष्ट्रिय अदालतमा हाम्रो सिमाना मिचियो भनेर मुद्दा दायर गर्नु पर्यो। र त्यति उहाँहरू गर्न सक्नुहुन्न भने हामी यो ठान्छौँ केपी ओली डराउनु भएको छ युवाहरूको प्रश्नदेखि, जनताको प्रश्नदेखि, उहाँहरूले गरेको भ्रष्टाचारदेखि। त्यसकारण यो सत्ता, यी शासकहरू, यी महाराजहरू, यी भ्रष्टाचारीहरू युवाका हरेक प्रश्नसँग डराउँछन्, युवाका हरेक सवालसँग डराउँछन्, युवाले सोध्ने हरेक बौद्धिक प्रश्नसँग डराउँछन् र आँखामा आँखा मिलाउन नसकेर यसरी भाइहरूको हातमा करेन्ट लगाउँदै तपाईँको चाहिँ गिरफ्तार गरिरहेका छन्, जसको हामी भर्त्सना गर्न चाहन्छौँ। र सत्ता अब धेरै लामो टिक्नेवाला छैन।
यो करेन्टको विषयमा मैले अलिकति कुरा जोड्न चाहेँ। विशेष हजुरलाई लगाउनु भएको करेन्ट कुन अवस्थामा लगाइएको थियो करेन्ट, अलिक त्यो पनि जानकारी
टेकले भन्नुहुन्छ
हामी त्यहाँ निस्किरहेको थियौँ होइन, अनि करेन्ट त्यो सानो टाइपको करेन्ट लगायो, अनि त्यो भित्र भए पनि कोटेश्वरमा त्यो भित्र भए पनि अनि साथीहरूले एउटाले बोलाएको थियो,
गराइदिनु।
भित्र भ्यानभित्रै
भ्यानभित्र पनि लगायो कि भ्यानभित्र पनि लगायो।
भ्यानभित्र पनि करेन्ट लाग्यो।
अब यो सरकारको अराजकता होइन, अब यसलाई अब युवा जाग्नुपर्छ होइन, कसरी जाग्ने त? अब सब देशवासी पुरै जाग्नुपर्छ, अब नजागेपछि हुँदैन क्या, अब पुरै विश्व तर्काउनुपर्छ क्या अब नेपाल।
यस्तो चाहिँ छ है।
तपाईँलाई कुन ठाउँबाट गिरफ्तार गरिएको थियो?
हामीलाई जडीबुटीबाट गिरफ्तार, जडीबुटीबाट
जडीबुटीबाट। करेन्ट कुन ठाउँमा लगाइयो? यहाँ ल्याइयो कि उतै लगाइयो?
त्यहीँ लगाइयो, त्यहीँ लगाइयो।
हेमराज थापाको अर्को स्टेप के हुनेछ अब?
अब हामी भोलि सम्भवतः मैले तपाईँहरू सबैलाई आग्रह गऱ्यौँ होइन, सिडिओले पास दिन्छ दिँदैन, भोलि बिहान 10 बजे हामी कलङ्कीमा पत्रकार सम्मेलन गर्छौँ र त्यहीँबाट हामी लिपुलेखका लागि तयार हुँदैछौँ। हामी 4 जना जाँदैछौँ। तपाईँहरूलाई आग्रह छ, 3 करोड नेपालीहरूको भावना बोकेर, 3 करोड नेपालीको राष्ट्रभक्ति बोकेर, 3 करोड नेपालीका हातहरू बोकेर, 3 करोड नेपालीको मुटु बोकेर, 3 करोड नेपालीको छाती बोकेर र 3 करोड नेपालीको स्वाभिमान बोकेर हामी हाम्रो देशको लिपुलेख र कालापानीमा जाँदैछौँ, जहाँ चिनको तपाईँको तिब्बतको मानसरोवर पुग्ने चाहिँ जुन 80 किलोमिटर लामो बाटो चाहिँ भारतले काटेको छ, त्यो ठाउँभन्दा पर हामी लिम्पियाधुरा काली नदीको मुहानमा अपि हिमालको चाहिँ शिरमा चाहिँ हामी त्यो फेदमुनि चाहिँ हामी हाम्रो नेपालको राष्ट्रिय झन्डा गाड्न जाँदैछौँ। कृपया तपाईँहरू सबैलाई हाम्रो आग्रह छ, हामी हरेकचोटि राष्ट्र, मैले अघि पनि भने, यो कुनै स्टन्टका लागि, कुनै आफ्नो चाहिँ नक्कली राष्ट्रवाद देखाउनका लागि होइन, यो आम नेपालीहरूको एउटा भावना र माया बोकेर हामी जाँदैछौँ। सबै आइदिनु होला तपाईँहरू।
अन्तिम प्रश्न गर्न चाहे, जुन लिपुलेख जान सरकार डराइरहेछ, जुन लिपुलेख जानको लागि नेपाली सेना हिचकिचाइराखेको छ, त्यो लिपुलेख जान हेमराज थापालाई चाहिँ केले मनोबल बनायो?
हाम्रो वीर इतिहास छ। 70 वर्षको उमेरमा भक्ति थापाले देउथलको युद्धमा छातीमा गोली थापेका थिए, तोप थापेका थिए, नाला पानीमा बलभद्र कुँवरले 7-7 दिनसम्म पानी नखाई लडेका थिए, अमरसिंह थापाले लडेका थिए, भीमसेन थापाले लडेका थिए। सज्जलसम्म पूर्व पश्चिम किल्ला काँगडा पूर्वमा टिस्टा भन्ने जुन उखान छ, त्यो उखानलाई चाहिँ चरितार्थ गर्नका लागि हाम्रा पुर्खा डराएका थिएनन् भने हामीलाई कुनै डर छैन। म त अझ भन्ने गर्छु, यो संसारको सबैभन्दा सुन्दर मृत्यु त्यो हो, यो संसारको सबैभन्दा उत्कृष्ट मृत्यु त्यो हो जो देशका लागि मर्न पाउँछ, जो राष्ट्रका लागि मर्न पाउँछ। यति चाहिँ मैले भने। त्यसकारण 3 करोड नेपालीको माया बोकेर हामी जाँदैछौँ। हामीलाई मृत्युसँग कुनै डर छैन। डर होला, बिरामी प्रधानमन्त्रीलाई होला, डर होला शेरबहादुर देउवालाई होला, डर होला पुष्पकमल दाहाललाई होला, जसले भारतको जुठो पुरो खाइरहनु भएको छ। त्यसकारण तपाईँ हामीले डराउन आवश्यक छैन। जसको साथमा आम नागरिक हुन्छ, जसको साथमा मिडिया हुन्छ, जसको साथमा, जसको मुटुमा गौतम बुद्ध र सगरमाथा र हाम्रो वीर इतिहास हुन्छ, यो संसारमा त्यो मान्छे डराएको, त्यो मान्छे हारेको कहीँ कतै पाउनुहुने छैन। त्यसकारण कुनै पनि डर छैन। धन्यवाद, नमस्कार, जय हिन्द।
जनआन्दोलन घाइतेको चेतावनी हो। राष्ट्र भयो त राष्ट्र, हामी धरती भयो त हामी छौँ, धरती छ भने हामी रहने हो, धरती जब रहेन भने हामी रहँदैनौँ।
हो हो
भोलि चिनले पनि सगरमाथा मेरो हो भन्छ, अनि हामी चाहिँ के ठिकै गरेर भन्नु त?
हो,
अनि
नरनाथजीको कुराको आशय अलिकति मैले साथीहरूलाई म अलिकति
ल ठिक छ, उहाँ एकछिनमा
होइन यहाँ बस्नुहोस् तपाईँ एकछिन, नरनाथजी बस्नुहोस् बस्नुहोस्।
सिन्थेसाइज गर्छु। नरनाथजी यता बस्नुहोस् ल। नरनाथजीले भन्न खोजेको के भने उहाँमा युवा जोस छ, जाँगर छ, तातो रातो खरो खुन छ। त्यस कारणले गर्दा मेरो भाइ हो, हेर्दाखेरि दाइ वा भाइ के देखिनुहुन्छ त्यसले त्यति महत्त्व नराख्ला।
तपाईँको दाइ हो कि भाइ हो उहाँ? ए अँ
पुण्य गौतम र नरनाथ गौतम एउटै कोखबाट नजन्मिए पनि, एउटै लाम्टो नचुसे पनि, यद्यपि अब म चाहिँ पार्टी जनता देशप्रति बढी वफादार छु। उहाँ अलिकति अपाहिज पनि हुनुहुन्छ, उहाँले देश र जनताको निम्ति कन्ट्रिब्युसन गर्ने अरू फिल्ड छ, भावनामा आउनुहुन्छ। त्यसकारण उहाँको विचारलाई म भोल्टियरवादी भएर के भन्न चाहन्छु भने तपाईँको विचारसँग म असहमत हुन सक्छु, तर तपाईँको विचारको स्वतन्त्रताको रक्षाको निम्ति अन्तिमसम्म खट्छु भन्ने मान्यता पनि म राख्न चाहन्छु। र बाबुरामजी जो यत्रो योगदान गरेर पनि मौन हुनुहुन्छ, चुपचाप हुनुहुन्छ, ब्याक टु नेचर भने जस्तो प्रकृतितिर हो।
योगदान गर्नेहरू मौन नै हुन्छन्, योगदान नगर्नेहरू बढी चुरीफुरी गर्छन् होइन? उहाँले राखेको प्रस्ताव तपाईँलाई स्वीकार्य छ कि छैन भन्नुहोस्।
त्यो भविष्यको निम्ति सोचनीय विषय हो, त्यो तर्क इजलासमा उभियो। अब बाँकी कुरा बाबुरामजीलाई।
उहाँले त प्रधानमन्त्रीको राजीनामा माग्नु भएको छ, तपाईँ माग्ने कि नमाग्ने?
अब उहाँ एउटा नेपाली नागरिकको हैसियतले अहिले अभिव्यक्ति स्वतन्त्रताको उपयोग गर्न चाहनु भएको होला, उहाँको इच्छाको कुरा उहाँलाई नै सोध्नुहोस्।
यदि लिपुलेख कालापानीसँग सम्बन्धित यो समस्या समाधान गर्ने हो भने त सरकारले गर्ने हो नि। तपाईँ एक दिन आएर हिरासतमा बसेर नाटक गरेर त फिर्ता हुनेवाला छैन नि।
सरकारलाई बलियो बनाउनु पर्छ। सरकार भनेको जनताको सरकार हो, देशको सरकार हो। त्यस कारणले गर्दाखेरि यो देशको सरकार र जनताको सरकारलाई हामीले जति कमजोर बनाउँछौँ त्यति मनोबल गिर्छ। त्यसैले डिप्लोमेटिक हिसाबले
जनताले सडकमा आएर सरकारलाई सहयोग त गरे हो नि, विरोध गरे हो र?
हो, त्यही सहयोग गरौँ। होस्टेमा हैँसे भनौँ, सरकारले भनौँ भने भाइ हो भन्दा हामीले देउसिरे भन्दा केही फरक पर्दैन। मैले यति कुरा भनौँ कि सत्ताले हिरिक्क भएर राजनीतिक स्वार्थले ओतप्रोत भएर कसैले पनि पेलपाल जेलजाल ठेलठाल नगरौँ।
राजनीति नै पेलपाल झिल्ला र ठेलठाल त हो नि।
नेकपा भनेको पनि समाजकै उत्पादन हो सर, मेड इन नेपाल नै हो, माटोको उत्पादन हो। त्यसैले अब बाँकी कुरा बाबुरामजीबाट सुन्दाखेरि बडो जायज होला जस्तो लाग्छ।
ल अब अन्तमा बताइदिनुहोस्, तपाईँले बताइदिनुहोस्, लिपुलेख काण्डको समाधान के देख्नु भएको छ? राज्यले गर्छ भन्ने विश्वास छ कि छैन तपाईँलाई?
मलाई अब 1 2 3 अब चाहिँ मलाई राज्य तपाईँको कहाँ चुको म त्यो जान्दिनँ। अब राज्यले छिटो गर्नु पर्यो, होइन भने हामी त्यो बालुवाटारमा गएर तपाईँको कुर्सी फाल्नु परोस्। किन भन्दाखेरि 3 करोड जनताको 3 करोड बुद्धि हुन्छ र विचार अलग हुन्छ, तर म चाहिँ स्वतन्त्र ढङ्गले अगाडि बढेको छु।
हो हो,
पुण्य गौतमको आफ्नो विचार होला, तर म अहिले यो बेलामा चाहिँ यो राष्ट्र यो धरती मिचेको बेलामा यो पार्टीको झन्डा हल्लाएर होइन, तालो कालो यो हल्लाएर होइन, अब स्वतन्त्र झन्डा लिएर नेपाल आमाको छोराछोरी हो भने
यसो भनिदिनुहोस् न, देशभन्दा ठुलो कुरो पार्टी पनि छैन, विचार पनि छैन, सिद्धान्त पनि छैन।
हो ल बस त्यही तरिकाले अगाडि बढ्नु पर्यो।
नेपाल फर्स्ट, अनि त्यसपछि हामी पार्टीमा विभाजित हुन्छौँ।
खै त तपाईँको पार्टीले गरे खै त?
देश सबभन्दा ठुलो कुरो हो।
प्रधानमन्त्री 2/3 सरकार छ, चुइक्क बोले छैन, भारतलाई एउटा पत्र लेखेको छैन।
किन गरेको छैन? ए बाबा, तिग्रा ठटाएर एकदम ताउर माउर गरेर मात्रै हुँदैन, कूटनीतिक ढङ्गले समस्याको समाधान गर्नुपर्छ, बाइल्याटरल नेगोसिएसन हुनुपर्छ, फरेन पोलिसी।
त्यो त देखिसक्यो, हिजो संसदीय समितिको बैठकमा देखियो, संसदमा देखियो।
त्यो संसदीय समितिको बैठकको निर्णयलाई तपाईँले अन्तिम निष्कर्ष नभन्नुहोस्, किनभने prime minister to prime minister, foreign minister to foreign minister bilateral negotiation हुन्छ, ट्राइल्याटरल नेगोसिएसन हुन्छ। 1950 को सन्धिको धारा 8 मा टेकेर सुगौली सन्धि खारेज गरेर भने पनि अन्तर्राष्ट्रिय अदालत युएन गएर भने पनि नेपालको राष्ट्रिय सार्वभौम सत्ता, अखण्डता, स्वतन्त्रता हामी जोगाउँछौँ।
तपाईँको पार्टीको नेताहरू त्यही सन्धि पढ्दैनन्। तपाईँको पार्टीका नेताहरू इतिहासमा नेपालको नक्सामा कालापानी लिम्बियाधुरा कहिल्यै थिएन भनेर बोल्छन्, अभिव्यक्ति दिन्छन्।
त्यो कसैले बोलेको छ भने त्यो सरासर राष्ट्रघाती अभिव्यक्ति हो, हामी त्यसो भन्दैनौँ।
पद्मा अर्यालले बोल्नु भएको छ, भूमि सुधार मन्त्री,
हाम्रो पार्टीका उहाँले बोलेको मैले सुनेको छैन। यदि उहाँले बोलेको कसैले तथ्य र प्रमाण ल्याउँछ भने त्यो असह्य विषय हो, त्यसलाई हामीले टोलरेन्ट गर्दैनौँ।
उहाँले राजीनामा दिनुपर्छ पर्दैन त्यस्तो अभिव्यक्ति दिने मान्छे?
यदि उहाँले बोलेको हो भने म सम्माननीय प्रधानमन्त्रीज्यूलाई एकचोटि फेरि रिकन्सिडर गर्नको निम्ति हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
यसको विरुद्धमा आउने सम्पूर्ण नागरिकहरूलाई गिरफ्तार होइन कि अझ चाहिँ ऊर्जा के अरे थपेर के अरे इन्सपिरेसन दिएर मुलुकको नागरिकलाई एकजुट बनाएर यो हाम्रो के अरे अतिक्रमण भएको के अरे भूमिप्रति के अरे प्रतिकार गर्न तयार के अरे हुने युवाहरूलाई रोक्ने काम गर्नुहुन्न म भन्न चाहन्छु।
तपाईँले भनेको जस्तो होला?
के हुन्छ, पक्कै पनि हुन्छ। किनभने हामीले यहाँ सुन्नुहोस्, आन्दोलनको एउटा पार्ट हो, हामीले आन्दोलन गर्नु केही चाहिँ के अरे भारतीय सरकारमा पनि दबाब मिल्छ, अहिलेको सरकारलाई पनि के हुन्छ दबाब हुन्छ, तर कूटनीतिक तरिकाले अहिलेकै सरकारले यो समस्याको समाधान गर्ने हो, हामीले होइन नि त।
ल टुङ्ग्यौँ, अब हुन्छ। हाम्रो चाहना सरकारले कूटनीतिक वार्ता गरोस्।
किनभने यहाँ सुन्नुहोस्, तर एउटा हामी पार्ट हो, इन्सपिरेसन हो, इन्सपिरेसन हो,
हाम्रो चाहना सरकारले कूटनीतिक वार्ता गरोस्।
होइन मङ्गलजी,
छिटो टुङ्ग्याउनुहोस्।
एउटा पार्ट हो।
तपाईँलाई एउटा क्वेसन सुन्नुहोस् नि, तपाईँले अहिले जसरी आन्दोलन गर्दै हुनुहुन्छ नि, गिरफ्तारी हुनुभयो, अहिले रिहा हुनुभयो नि, यस्तै आन्दोलन गरेर सीमा विवादको लागि आन्दोलन गरेर दारी फुलेका मान्छे पनि छन्, तर यो सरकारलाई पठाएको नेतृत्व गर्न लगाएको चाहिँ सीमा विवादको समाधान गर्नु पर्दैन?
पर्छ, किनभने अहिलेको सरकार मैले भने 46 2000 तपाईँको के अरे क्वेसनलाई म होइन, मैले संरक्षण गरेको छैन, प्रोटेक्सन गरेको छैन।
समर्थन गर्दै हुनुहुन्छ।
म यो देशको नागरिक के भन्छु भने अहिलेको सरकार भनेको 2/3 मेजोरिटीको सरकार हो, जसले केपी शर्मा ओलीज्यूले गरेको छ र यो नेपाल कम्युनिस्टको 2046 के अरे सालको यता सर्वाधिक सरकार भएकोले पक्का पनि सीमाको विवादका विषयमा हल गर्नुपर्छ। यदि हल गरेन भने कूटनीतिक तरिकाले त्यसको हिसाब किताब नेपाली जनताले लिनुपर्छ भन्न चाहन्छु। किनभने अब हाम्रो यो वा त्यो पार्टीमा प्रोटेक्सन आयो भने मैले पार्टीलाई वाद हुँदैन, यहाँ देशवाद हुन्छ, भक्तिवाद हुन्छ,
पार्टीगत वाद हुँदैन भन्ने वाद लिएर अगाडि बढ्दैन।
ओके,
यहाँ राष्ट्र के अरे राष्ट्रिय झन्डा
राष्ट्रिय झन्डा मुनि बसेर आन्दोलन अगाडि बढाउनु पर्छ भन्ने हाम्रो आन्दोलन हो।
मुनि के अरे बसेर आगामी दिनमा देशभक्ति र नेपालको टेरिटोरी वादको नारा लिएर हामी सामाजिक रूपान्तरण गरौँ।
बसेर आन्दोलन अगाडि बढाउनु पर्छ।
तर तपाईँ आज आन्दोलन गर्दा तपाईँ चाहिँ देशको सीमाको बारेमा कुरा गर्दाखेरि गिरफ्तारीमा पर्नुभयो होइन, भोलि तपाईँलाई फोर्स आउला, तपाईँलाई पार्टीबाट के गरेको मङ्गल भन्ला, तपाईँले यो आन्दोलनलाई रोक्नुहुन्छ कि अथवा चाहिँ कसरी जानुहुन्छ?
इन्टरनेसनल मलाई लाग्छ, किनभने के अरे नेपाल कम्युनिस्टका के अरे पार्टी नेता कार्यकर्ता सबै बिग्रिएको छैनन्, सबै देशभक्ति पनि छन्। म किनभने नेपाललाई माया गर्ने मान्छेहरू पनि छन्। मलाई यदि देश परिवर्तनको लागि, देशको मायाको लागि, देशको माटोको लागि मलाई पार्टीले, मेरो पार्टीले चाहिँ के अरे कारवाही गर्छ भने गरोस्, तर म नेपालको राष्ट्रिय झन्डाको चाहिँ मैले मिनिङ र पहिचान बुझेको मान्छेको नाताले म नेपालको राष्ट्रिय झन्डाको र नेपालको राष्ट्रियता, भौगोलिक अखण्डता र राष्ट्रिय एकताको बारेमा, राष्ट्रिय स्वतन्त्रको बारेमा बुझेको युवा भएकोले म पार्टी सरकार चिन्दैन। म अहिले म चाहिँ नेपालमा के अरे लिम्बुवाधारा, दार्चुला जिल्लाको लिम्बुवाधारा, लिपुलेख र के अरे कालापानी के अरे क्षेत्रलाई म चिन्छु। त्यो भूमिलाई जबसम्म चाहिँ फेर्दा होइन त्यहाँसम्म मेरो आन्दोलन जारी रहनेछ। आवश्यक परे हामी चाहिँ लिपुलेख जान्छौँ, आवश्यक परे लिम्बुवाधुरा जान्छौँ।
लिपुलेख जान्छौँ हामी। अब आज हाम्रो के सल्लाह भएको छ भने, हाम्रो के सल्लाह भएको
सल्लाह भएको छ भने।
अझै पनि गिरफ्तारीसँगै पनि सरकारको बचाउ गर्यो भनेर धेरै आरोप छ, त्यसको उत्तर स्पष्ट दिनु
यो आरोप होइन, यथार्थ हो।
हो।
म ढाँट कुरा गर्दिनँ, छली कुरा गर्दिनँ। म त्यो जालन्धर होइन जसले महादेवको भेष धारण गरेर पार्वतीको छल गर्छ। सिधा सिधा स्पष्ट भाषामा भन्न चाहन्छु, यो देशभक्त समाजवादी सरकारले वास्तवमै कूटनीतिक ढङ्गले जनताको तागत लिएर, मिडियाको तागत लिएर अन्तर्राष्ट्रिय समुदायलाई आफ्नो पक्षमा ऐक्यबद्ध गरेर हामीले सरकारलाई तागत दिनुपर्छ। यतिखेर पेलपाल झेलझेल ठेलठाल गर्ने होइन, बदनाम गर्ने होइन, कमी कमजोरी छ भने सच्याउने अवसर दिएर हामी अगाडि बढ्नुपर्छ। त्यसैले म भन्छु, यहाँ कतिपय राजनीति नबुझ्ने मान्छेले धमिलो पानीमा माछा मार्ने कोसिस गर्दै अब सरकारले अराएको खटाएको भनेका छन्। ए बाबा, यस्तो दरिद्र चिन्तनप्रति मलाई कठैबरा भन्न मन लाग्छ, किनभने राजनीतिक पार्टीका देशभक्त इमान्दार नेता कार्यकर्ताहरू स्वचालित हुन्छन्, परिचालित हुँदैनन्।
तर तपाईँ अहिले पनि आन्दोलन गर्दै गर्दा राज्यको समर्थन गर्नुभएको छ, यो राज्यले केही गर्छ भन्नुभएको छ। हिजो पनि सीमा विवाद भयो तर राज्यले कुनै खालको पहल गरेन, साइलेन्ट बस्यो। अहिले पनि सीमा विवाद भएको छ तर तपाईँ गिरफ्तारी हुनुहुन्छ, तर फेरि भोलि यो कुरा सामान्य रहन्छ।
होइन, तपाईँलाई एउटा कुरा भन्छु, राज्यलाई जति कमजोर बनाइन्छ नि, स्टेट फेलियर गरेपछि देश रुवान्डा हुन्छ। हुटु र तुट्सी बिचमा भिडन्त भए जस्तै the clash of civilization and remaking of old order घोकेकाहरूले सभ्यताको लडाइँ गरेर हिन्दू गैर हिन्दू लडाएर गणतन्त्रवादी राजतन्त्रवादी भिडाएर यो देशलाई अनन्त हिंसाको दावानलमा झोक्न खोजेका छन्। हामीले भनेको के भने नेपाली काङ्ग्रेस, योवादी, उवादी, राजावादी सबै खाले तत्त्वहरूलाई यतिखेर साथमा लिएर, कन्फिडेन्टमा लिएर सबै नेपाली जनतालाई we are all Nepalese people, सबैभन्दा ठुलो देश जननी जन्मभूमि स्वर्गादपि गरिएसीको मान्यता अनुसार हामी अगाडि बढ्नुपर्छ। देशभक्त हौँ हामी, सबभन्दा पहिला हामी नेपाली, त्यसपछि मात्रै पार्टीमा विभाजित हौँला, दलमा विभाजित हौँला, अनि धेरै कुराहरू गरौँला। पहिला यो देशको रक्षा यसरी गर्नु पर्यो कि जसरी माओ सेतुङले च्याङकाई सेकसँग वर्ग शत्रुसँग गला मिलाएर जापानिज साम्राज्यवादी विरुद्ध लडेका थिए, अमेरिकी विरुद्ध लडेका थिए। यसको दृष्टान्त यहाँ पनि हामीले दिनुपर्छ।
यो सरकारले भारतीय सीमा विवादको समस्या समाधान गर्न सक्छ? तपाईँले देख्नुहुन्छ, तपाईँ खालि सरकारको सपोर्ट मात्रै गर्दै हिँड्नुहुन्छ, तर यो सरकारले गरेको त केही छैन नि त।
किन सक्दैन? यो सरकार जनताबाट झन्डै 2/3 मत ल्याएर युद्धभन्दा चर्को नाकाबन्दीको सामना गरेर यो देशको राष्ट्रियता, प्रगतिशील राष्ट्रवादको ध्वजा लहराउने यो सरकारले सक्दैन भने कुन माइकलालले सक्छ, कुन बाह्र हातको टाढाले सक्छ? देशमा अस्थिरता फैलाउने?
यदि सकियो भने तपाईँ आज आफ्नै समर्थन गरेको, आफै चाहिँ हिँडिरहेको बाटो त्यही सरकारले गिरफ्तारी गरेर बस्नु पर्थ्यो। तपाईँ भित्र
ए गिरफ्तारी हुनुको कारण त सुन्नुहोस्, अहिले के को अवधि छ?
तपाईँ त्यहाँ जानु पर्थ्यो।
लकडाउनको। संसार कोरोनाको कहरले आक्रान्त छ। लकडाउनको नियम उल्लङ्घन गरे बापत हामी करेबज्याप वा गिरफ्तार भएका हौँ। यसमा दायाँ बायाँ कुरो गर्ने, आँखा चम्काउने, हात लम्काउने कुरै छैन।
ए हजुरलाई मेरो एउटा प्रश्न, लकडाउनको समयमा यहाँहरूलाई गिरफ्तार गरियो, सायद यहाँहरूको शान्ति सुरक्षाको कारणले गर्दा रोग फैलिन्छ भनेर होला होइन?
अब रोगको कुरा त के हो भने यो रोग ब्यान्ड बाजा बजाएर तपाईँको घर ढोकामा नाच्दै गाउँदै आउँदैन।
त्यसै कारणले होला कि तपाईँलाई समातिएको होइन?
त्यसैले म भन्छु, रोगभन्दा धेरै खतरनाक कुरा भनेको राष्ट्रघाती प्रवृत्ति हो, देशघाती त्यो विस्तारवादी शक्ति जसले हाम्रो जमिन मिचेको छ, भूगोल मिचेको छ। हामी शिरमा कफन बाँधेर यस मानेमा सडकमा आएका छौँ कि हाम्रो लागि कोरोनाभन्दा धेरै ठुलो समस्या भनेको यो देशको भूगोल मिचिनु हो। हामीले हाम्रो शरीरको पनि प्रवाह गरेका छैनौँ।
पुण्यजी, मेरो प्रश्न फरक थियो। यहाँहरूलाई अहिले लकडाउन छ, लकडाउन किन छ? कोरोनाको कारणले छैन। यहाँहरूलाई रोग लाग्छ, यहाँहरू सुरक्षाभन्दा बाहिर हुनुहुन्छ भनेर त होला सरकारले गिरफ्तार गरेको। के आवाज उठाउनु भयो भनेर किन चाहिँ गरेको? एक शब्दमा दिनुहोस् न,
ए बाबा, यो गिरफ्तारीलाई चिया कपको तुफान नबनाऊ के।
एक शब्दमा तपाईँ ठ्याक्कै भनिदिनुहोस् न।
हामी अछु खाए पछु खाए झुसे बाबुले यस्तो यातना गिरफ्तारी त कति हो कति, अहिले त कमसेकम यातना पाएका छैनौँ। तपाईँलाई थाहा छ, 49 सालमा कलिलै उमेरमा टनकपुर विरोधी आन्दोलन गर्दा पक्राउ पर्ने मानिसको नाम पुण्य गौतम हो। पछि द्वन्द्वकालमा पटक पटक पक्राउ परियो। उहाँ मङ्गलजी हुनुहुन्छ, उहाँ हाम्रो जनआन्दोलनको नरनाथजी, उहाँ बाबुरामजी हुनुहुन्छ, उहाँहरूसँग पनि प्रश्न सोध्नुहोस्।
नरदेवजी हुनुहुन्छ, उहाँ मङ्गलजी हुनुहुन्छ, हजुर मलाई थाहा होइन। म तपाईँलाई फेरि एकपटक सोध्न चाहन्छु, पुनः त्यही प्रश्न सोध्न चाहन्छु, तपाईँलाई समातिएको कारण के?
हजुर हजुर,
एक शब्दमा मात्र भनिदिनुहोस् न,
यो बडो सोझो भनौँ कि बढी कूटनीतिक प्रश्न।
एक शब्दमा, एक शब्दमा।
एक शब्दमा भन्नुपर्दा मलाई मात्रै होइन, हामी हर कसैलाई लकडाउनको अवधिमा हामीले लकडाउनको अनुशासन उल्लङ्घन गरेको हुनाले पक्राउ खाएका हौँ।
भनेपछि तपाईँहरू भित्र चाहिँ के तपाईँहरूलाई एकदम डिस्टेन्स मेन्टेन गरेर 6-6 फिट परको डिस्टेन्स गरेर राखिएको थियो कि भित्र एकै ठाउँमा कच्याकुचु पारेर राखेको थियो?
हामी त त्यस्तै डिस्टेन्समा थियौँ, त्यस्तै डिस्टेन्समा म चाहिँ थिएँ,
उहाँले छैन भनिरहनु भएको छ।
होइन, हामी यो
हामी थियौँ, हो हामी थियौँ।
तपाईँहरू सबैलाई डिस्टेन्स मेन्टेन गरेर राखियो।
सामाजिक दूरीको मेन्टेन गरेर हामी बसेका
मङ्गल थापा, पछिल्लो
तर पत्रकार
थियौँ र त्यसरी
समय मङ्गल थापा
मित्रहरूले चाहिँ
यहाँभित्र पनि दूरीको डिस्टेन्स थियो।
विवादमा आउने सबैभन्दा पहिलो व्यक्ति अहिले पछिल्लो समय युवा विद्यार्थी सरकारको समर्थन गर्ने, सरकारको एकदम झोले भयो भनेर विरोध आउँछ, जनताहरूले
थियो।
गलत गलत।
भन्छन्। के भन्छ मङ्गल थापाले?
यो
यो झोले भन्ने शब्द यो झोले
झोले भन्ने शब्द चाहिँ होइन, जुन राष्ट्रभक्त हुनुपर्ने, नागरिक हुनुपर्ने विचार छैन आफ्नो। यो देशको
होइन, हामी झोला बोक्छौँ,
झोले यहाँ सुन्नुहोस् न,
छेक्दैन, यसलाई झोला होइन।
हामी पुष्पलालको झोला बोक्छौँ, मदन भण्डारीको झोला बोक्छौँ। हामी ब्रिफकेसै होइनौँ, सुटकेसै होइनौँ, हरिया हरिया डलर युरो भारू बोक्ने ब्रिफकेसै चाहिँ होइनौँ।
मङ्गल थापालाई बोल्न दिउँ न।
हामी जनताको निम्ति झोला बोक्छौँ। त्यो बापत
हामी यो झोले झोले भन्ने शब्द नै यो श्रमजीवी र के अरे किसानका छोराहरूलाई अपमान गरेको शब्द हो,
के भन्नुहुन्छ मङ्गल थापा, भन्नुहोस्।
होच्याउने
होच्याउने हो।
झोला मैले पनि बोकेको छु, झोला मैले पनि बोकेको छु।
तर के हो भने हामीले कसैको झोले बोकेको छैन, कसैको झोला बोकेको छैन, कसैको
झोला अहिले पनि बोकिन्छ, भोलि पनि बोकिन्छ, हिजो बोकेर आएको।
ब्याक क्यारियर होइनौँ। हामी चाहिँ के अरे नेपाल आमाको भूमिको चाहिँ झोला बोकेको छौँ, नेपाल आमाको स्वाधीनताको झोला बोकेको छौँ। यो चाहिँ अब यो नेपाल आमाको टेरिटोरी भूमिलाई अतिक्रमण गरेको बेला, खबरदार गरिएको बेला अब यसलाई चाहिँ हामीले भारत सरकारलाई स्वयं हाम्रा सरकारलाई सुझाव दिइरहेको बेला अब यसलाई कसैलाई झोले भन्छ, कुनै पार्टीको झोले भन्छ भन्ने यसको चाहिँ त्यति मैले केही पनि भन्नु छैन। हामी चाहिँ नितान्त चाहिँ राष्ट्रवादको अभियानमा लागिरहेको हिँडिरहेको युवा हो, पुण्यजी पनि हो, म पनि हो, किनभने नरजाजी हुने बाबुरामजी पनि हो।
नरनाथजी पनि हो, बाबुरामजी पनि हो, हामी सबै हौँ।
तर तपाईँलाई एउटा क्वेसन के हो भने तपाईँले
हाम्रो सिङ्गो यहाँ सुन्नुहोस्, हाम्रो नेपाल के अरे आमाको भूमिलाई भारत सरकारले तुरुन्त फिर्ता गरोस्, हाम्रो त्यो अभियान हो। किनभने जसरी नरेन्द्र मोदीलाई सन्धि नपरोस्, यहाँ सुन्नुहोस्, अनि यो खारेज गर्नु पर्यो।
1950 को सन्धिको धारा 8 पल्टाउनु नपरोस्। यस अगाडि गरिएको 1816 को सुगौली सन्धि खारेज गरेर पूर्वको टिस्टा पश्चिममा काँगडा पुग्नु नपरोस्।
1816को हो यो विभिन्न किसिमका के अरे 1816मा 1960मा यी सन्धिहरू खारेज हुनु पर्यो। अर्को कुरा के भन्नु चाहन्छु भने यो लिम्पुवाधुरा के अरे लिपुलेक कालापानी लगायतका क्षेत्र अहिलेको सरकारले मिचेको होइन, किनभने डायलग रेस्पोन्सिबल चाहिँ हुनुपर्छ। यो 2005मा यसले चाहिँ भारतीय सरकारले यहाँभन्दा अगाडिको सरकार हुँदाखेरि सुचारू गरेको। आठमा यसलाई यहाँ सुन्नुहोस्, आठमा चाहिँ यहाँ सुन्नुहोस्,
भनेपछि तपाईँले सिधा भन्नु, एकदम सिधा
पहिलो सूर्य प्रयास गर्नुहोस् न।
आठमा 2008 के अरे 18मा यसको काहीँ काम गर्ने सुरु भयो र 2000 के अरे 14मा चाहिँ यसको तीव्र के अरे गति तरिकाले अतिक्रमण गरेको थियो।
ए बाबा, त्योभन्दा गजबको कुरा सुनाइदिन्छु। यो नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएको।
पुरानै गाउँ हो।
2018 सालमा पञ्चायत टिकाउनको निम्ति राजा महेन्द्रले कतिपय राष्ट्रवादी काम गरे पनि कालापानी र पञ्चायतसँग साटेको हुनाले यो
हाम्रो
पूर्व
पीडा
यति मात्र के हो, लिपुवा धुरा नेपालीको हो, के अरे कालापानी नेपालीको हो,
शासकले गरेका गल्तीका चाहिँ दोषहरू अहिले नेपाली जनताले भोगिरहेछन्।
नेपालीको हुनुपर्छ।
नेपालको भूमि हो।
तिनका लागि हामी फिर्ता हुनुपर्छ।
भारतीय सरकार मुर्दाबाद, भारतीय सरकार मुर्दाबाद। नेपालको कालापानी हाम्रो हो, लिपुलेख हाम्रो हो।
नेपाली भूमि फिर्ता गर। देशभक्त नेपालीहरू शिरमा कफन बाँधेर कात्रो बाँधेर अगाडि आइसकेका छन्।
होइन, तपाईँले त्यसो भने तपाईँ सरकारको सुरक्षाको लागि आउनुभएको।